सानसम्म मान्छे कोही पनि नहुने, कुरा कसैले नसुन्ने, खाना खाने घरतिर लागेपछि त्यस्तो व्यवस्था पनि गर्नु मिल्छ। हेर्नुहोस् तपाईँ सञ्चालक को को हुनुहुन्छ सुन्नुहोस् यहाँ, र आज एक दिन पनि नसुन है, त्यो को कुन चाहिँ सञ्चालक तपाईँ हेर्नुहोस् है। ओइ मर्जी यहाँ सुन्नुहोस्, आजको दिन त तपाईँ हामी बोलेको सुनिदिनुहोस् न, आफै गफ गर्दै नि। सञ्चालक पनि केही मर्यादा हुनु पर्यो अनि हामी मूर्ख छौँ। सानसम्म मान्छे कोही पनि नहुने, कुरा कसैले नसुन्ने, खाना खाने घरतिर लागेपछि त्यस्तो व्यवस्था पनि गर्नु मिल्छ। यो जहाँ पनि एउटा तपाईँलाई प्र्याक्टिकल कुरा के गर्नु लाग्यो भने सभामा उपस्थित भयो, सभामा बस्यो, सभाको छलफल सुनेर के हो कसो हो भने बुझेर गयो, it's useful for him, सबैको लागि उपयोगी हो। हामीलाई बोल्नु पनि रहर आउँछ नि। अब कति प्रिपरेसन गरेर के के गरेर आए, मैले अरू साथीभाइले गरेन भन्न लागेन है, सबैले तयारी परेर आएको। त्यस कारण म specially I request to the CEO, you have got so much time which you have given briefing to all your staffs and all. Why should you get such a long briefing in this AGM? त्यो तपाईँ अध्यक्ष को यहाँ अहिले अध्यक्ष, त्यो अध्यक्षजीले पनि ख्याल गर्नुपर्छ कि यो कुरा। तपाईँ हामी सबै मान्छे ल्याएर यहाँ वाङ राखेर एक घन्टासम्म त्यहाँ के हो त्यो माछा मार्ने ठाउँ छ नि त्यहाँ मलेको, त्यहाँ माछा झुन्ड्या जस्तो खङ्गङ हामीलाई झुन्ड्याउने, एक घन्टा सिओले ब्रिफिङ दिने, हाम्रो पालो कहिल्यै नआउने, त्यो तपाईँहरूले गर्नु भएन भने यो अहिलेको अवस्था परिस्थितिमा तपाईँहरूले जुन चाहिँ 10% बोनस सेयर भनेर ल्याइदिनु भयो अथवा हामीलाई दिन लाग्नुभयो, त्यसमा हामी सेयरधनी साथीभाइ यहाँ भएका होस् नभएका होस्, all of we are very happy र हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त एउटै कुरा के भने विचार गर्नुहोस्, तपाईँले पोहोर हामीलाई केही दिनु भएन, त्यसको मतलब 5% त्यो इयरको भयो, अहिलेको 5%, 2 वर्षको तपाईँले 5-5% दिँदाखेरि हुनुपर्ने के भने सिओ साहब, लास्ट इयर तपाईँले 5% हामीलाई बोनस सेयर दिएको भए त्यो 5% बोनस सेयरको अहिलेको 5% बोनस सेयरले गर्दाखेरि त्यहाँ अलिक उता हुन्थ्यो। तपाईँले एकै 5-5 गरेर दिँदाखेरि त्यो अलि हामीलाई सेयरधनीलाई फाइदा हुन्थ्यो, त्यो हामीले फाइदा लिन पाएनौँ। अहिले तपाईँले 10% दिए पनि हामी स्वीकार गरेर जान्छौँ। तर एउटा हाम्रो सिओ साहेब यो स्टाफहरूले एउटा के बुझ्नु पर्यो भने आजै एक दिन हो हामीले एजिएम गरेको, उहाँहरूकै दिन हो आज सानो सभा तपाईँहरू सेयरधनीको दिन हो, हाम्रो के हो र भन्ने हामीले बोलाएर अनि हेर्नुहोस् कतिजना मान्छे तपाईँ भन्नुहोस् त, अझ अहिले एउटा नेपालमा हेर्नुहोस् साथीभाइ सेयरधनी को को छ, सेयरधनी पनि छैन। सेयरधनीले सुन्ने कुरा नै के भयो भने अहिले 6 करोडमा खोलेको ब्याङ्क 34 अरब पुगेछ। त्यो मान्छेले 6 करोडको मान्छेले 34 अरब कति धनी भयो? अनि बेसरी धनी भएपछि हामी जस्तो मान्छेले चिन्नै छोडे सेयरधनी है स्पेसली। अहिले हाम्रो यो कम्पनीले मैले भन्न लागेको के भने हामीलाई गौरव त के छ भने हामीले जति बेला खोलेको थियौँ त्यो कम्पनी अहिले आएर यति राम्रो गरी यहाँसम्म पुर्यायो, त्यसमा we are grateful, हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर धेरै माथिनु भएन भनेको है, पैसा पनि कोसँग छैन। अहिले एउटा ज्याफूले 20 रोपनी जग्गा बेचेर अरबौँ अरब उसैको हुन्छ कम्पनी किन्नेमा। त्यसले हामी यसमा नगएर यो सेयरधनी हो, यो हाम्रा मान्छे हुन् भन्ने भावना चाहिँ पहिला मनमा जन्मिनु पर्यो। हेर्नुहोस्, अब मेरो पनि 2500 घर छ, मेरो खेत छ भनेर हिँड्ने जमाना गयो हेर्नुहोस् ल। त्यस कारण मैले यहाँहरूलाई के भन्नु लाग्यो भने नि, don't minimize the shareholders. जहिले पनि याद गर्नु त्यही हो। You look at the Warren Buffett, what he says, maximum benefit to the shareholders भन्छ उसले। यहाँ हाम्रो आजकल के जति बेनिफिट भयो, पहिले कम्पनीको मालिकहरू त्यहाँदेखि आएर स्टाफहरू झ्यापझुप बजायो, त्यहाँ अलिकति माथि रह्यो भने रहल चहल हाम्रो पहल भन्छ नि, सानो सानो भयो भने यसो सेयरधनीलाई 10% 5% यसो फ्याँकिदियो, सेयरधनी जिन्दाबाद। अब तपाईँ कतिजना बोलाएको यहाँ आयो, हामी बोल्छौँ, कराउँछौँ, जान्छौँ। त्यस कारण त्यसको एउटा तपाईँहरू के हुनु पर्यो भने हु बेलोङ्स वेयर भन्ने पनि हुनु पर्यो क्या। त्यो एउटा तपाईँहरूको देखेको छैन। 1000 किता किन्यो, फेरि अलि नाफा आयो भने 1000 बेचेर फेरि अर्को गर्ने, हामी धेरै जसो त्यस्तो छैनौँ भने they are the permanent shareholders in your company. So you should take care of this people permanently लिइदिनु पऱ्यो नि त। र यसमा मैले तपाईँहरूलाई अब एउटा मेरो भन्नै पर्ने तपाईँले के भने विचार गर्नुहोस्, रिसेन्ट हाम्रो देशको हामीले हेऱ्यौँ भने के भइरहेछ, when Mister Trump himself express in international news के त नेपालमा जति हामीले युएस एड अरू एडमा पैसा दिएछौँ, that has gone in the corruption अथवा कुनै उसमा गरेछ भन्ने एउटा आयो। अब म सिओ साहबलाई I'm putting you one question, तपाईँ भन्नुहोस् हामीले इन्सुरेन्स गरेको प्रोजेक्टहरूमा कुन कुन प्रोजेक्ट, कुन कुन हाइड्रो पावर, कुन कुन होटलहरू, यसै गरी कुन एयरलाइन्समा हामीले लगानी गरेकोमा फोरेन एड आएछ, युएस एडहरू अरू कुन कुन आएर हामी फस्ने अवस्था त छैन। यो should clear it out. अब इन्सुरेन्स गरिरहेछ ठुलो होटलको, अब त्यो आउने मान्छे छैन, आम्दानी छैन, के गर्ने भनेर त पछि रोइ करे गरेर काम लाग्नेवाला छैन। This is one of the most important thing. Second thing I tell you, विचार गर्नुहोस्, अब अहिले यो फागुन भयो चैत वैशाख यो 2-3 महिनामा हेर्नुहोस् तपाईँ सञ्चालक को को हुनुहुन्छ सुन्नुहोस् यहाँ, र आज एक दिन पनि नसुन है, त्यो को कुन चाहिँ सञ्चालक तपाईँ हेर्नुहोस् है, ओइ मर्जी यहाँ सुन्नुहोस्, आजको दिन त तपाईँ हामी बोलेको सुनिदिनुहोस् न, आफै गफ गर्दै नि। सञ्चालक पनि केही मर्यादा हुनु पऱ्यो है, अनि हामी मूर्ख छौँ। त्यस कारण एउटा कुरा अहिले तपाईँले सोच्नै पर्ने कुरा के छ भने यो चैत वैशाखमा अब आगलागी हुन्छ, कुरा बुझ्नु भएन, कयौँ वन जङ्गल विनाश हुन्छ, के के हुन्छ भने अहिलेदेखि तपाईँहरूको प्रिपरेसन के हुनु पर्यो भने which are the most एउटा के भन्छ हुनै सक्ने कुन कुन क्षेत्र छ त भने पोहोर परार 5 वर्ष अगाडि एउटा डाटा निकालेर हेरेर मेक सम प्लान के, जसले गर्दा मिनिमम त्यो त्यहाँ एउटा क्षति होस्, मिनिमम उसमा हामीले काम गर्न सकियोस्, नत्र सबै वन जङ्गल घरबार डढाएर you know the case of Los Angeles जहाँ कि $40 बिलियन घरबार सहरै जल्यो भनेपछि त्यस्तो किसिमको क्याटास्ट्रोफ हामी कहाँ आयो भने के गर्ने? त्यो नहोस् भनेर प्रिकसन लिनलाई हामीले पहिलेदेखि अहिले सोच्यो भने राम्रो होला भन्ने मेरो सल्लाह। सेकेन्ड सल्लाह, अब अहिले तुरुन्तै के भइरहेछ, असार साउन यो आएपछि फेरि बाढी पहिरो विचार गर्नुहोस्। त्यसमा तपाईँले कुन कुन हाइड्रो पावरको गरेछ, के के गरेछ, एयरपोर्ट गरेछ, रोडहरू होला, कहाँ कहाँ होला, which are the most एउटा रिस्की पोइन्ट कहाँ कहाँ छ, त्यसलाई कभर कसरी गर्ने भन्नेतिर यो सोच्ने त सरकारले हो, I am not telling you, तर एज ए तपाईँ यो इन्सुरेन्स कम्पनी भएर उसले पनि विचार गर्नुपर्छ कि हामीले इन्सुरेन्स गर्दा रिस्की सेक्टर यहाँ नगरौँ भन्ने त आउनु पऱ्यो नि विचार। नत्र अहिले के छ भनेदेखि इन्सुरेन्स गरेछ के छ, इन्सुरेन्सले पैसा तिरिहाल्छ भनेर ठुल्ठुलो होटल बनाउने, झ्यापझुप खसाल्ने, इन्सुरेन्स पैसा लिने। यहाँ हामी कहाँ फ्रड केस छ कि छैन? इन्सुरेन्स गरेर फ्रड गरेर पैसा लग्ने मान्छे पनि छ। त्यस्तो किसिमको हामी कहाँ छ कि छैन त्यो सिओ साहबले हामीले भनिदिनु पऱ्यो। र अर्को मेरो एउटा सिएसआरमा तपाईँले गरेकोमा हामीले केही भन्नु छैन, किन गर्यो कसो गर्यो होइन, त्यो गरेको राम्रै छ। तर मेरो एउटा अहिले पनि सजेसन यहाँलाई के भने सिएसआरमा जति पैसा तपाईँले खर्च गर्नुहुन्छ, my request if possible, त्यो पैसा तपाईँ केमा गर्नुहोस् भने इन्सुरेन्सको, त्यसलाई शिक्षा भन्छ नि, त्यो इन्सुरेन्सकै प्रचार प्रसार हाम्रै कर्मचारीहरूलाई अथवा हुन्छ भने हामी यहाँ सिनियर सिटिजन छौँ नि, यहाँ इन्सुरेन्सका सेयर होल्डर 70-80 के अरे 60 वर्ष पुगेकोलाई अलिअलि दिनुहोस् न भने झ्याप ल्याएर 10-20 हजार दियो भने हामी झ्याप लिन सही गरिदिन्छौँ, मैले बुझेको हो भने तपाईँ के चाहन्छ? सामाजिक सेवा अन्तर्गत हक पनि लागेको, ए कहाँ हाँक्यो कहाँ यहाँ छ? त्यस कारण त्यसो गर्नु सिओ साहब हामीले दिनुहोस्, म पनि बुझ्छु 25,000 झ्याप्प सही गरिदिन्छु लु, अरू पनि यहाँ होला। त्यहाँ मेरो एउटा रिक्वेस्ट मात्र है, मैले भनेको मतलब के भने यो किसिमको समाजसेवा पनि गर्नुहोस् न त। तपाईँले समाजसेवा कहाँ कहाँ गऱ्यो भने लेखेछ, अब कहाँ दियो के दियो हामीलाई थाहा छ, न बिल भरमा हेरेको छु। त यो सबै कुरा छोड्नुहोस्। तपाईँले मेन एउटा चाहिँ यहाँ हामीले गरेको प्रोजेक्टहरूको प्रोटेक्सनको लागि हामीले के गरेछौँ त? सबै होटलहरू हाइड्रो पावर, एयरपोर्ट, अब केबल कार के के छ के सबैको हामीले इन्सुरेन्स गर्ने, त्यहाँ बिग्रियो भत्क्यो भने इन्सुरेन्सको क्लेम हामी कहाँ लिन आउने, त्यसै क्लेम भयो भन्दैमा दिन त मिल्दैन होला। तर एउटा मैले चाहेको के भने you should take precaution beforehand भन्ने मात्र my advice. I think it's 2 years ब्याकको लागि तपाईँले ल्याउनु भयो। त्यस कारण यसको फाइदा के छ, बेफाइदा के छ नेपालीहरूको लागि? अब गाउँघरमा यसको कति प्रचार भएछ, कतिजना मान्छेले उत्साह गरिरहेछ, कसैले लिन्छु भन्ने छ कि अर्को ग्रुपले होइन क्याटल एन्ड क्रपमा गर्दै नगर भन्ने छ कि, त्यो एउटा जानकारी मलाई चाहियो। एउटा मलाई सिओ साहब सानो क्वेसन राख्छु म अहिले। तपाईँले यो उसमा 98 लाख रुपियाँ लिगल एन्ड कन्सल्टेन्सी एक्सपेन्सेस भनेर, अब आचार्य त आचार्य भयो, यसलाई बोल्दै बोल्दैन त्यस्तो कुरा। 58 लाख रुपियाँ यसो 58 लाख रुपियाँ तपाईँको कानुनी खर्च र कन्सल्टिङ खर्च भन्ने के केमा तपाईँले खर्च गर्नुभयो, कसरी भयो, त्यो एकताले हाम्रो सभाको मान्छेलाई जानकारी चाहियो। First question. Second question is उहाँले अदर प्रोग्राम एक्सपेन्सेस भनेर फेरि हेर्नुहोस्, अदर प्रोग्राम एक्सपेन्सेस है, अदर प्रोग्राम एक्सपेन्सेस भने अन्य खर्च, बन्य खर्च, के भन्छ गण्य खर्च भन्छ नि, गण्यलाई गण्यलाई गण्य पैसा, अन्यलाई अन्य भयो, मान्यलाई मान्य, त्यो किसिमको पैसा पनि उहाँहरूले खर्च गरेको 74,57,000, that comes around 75 lakh. अब 75 लाख यो 98 लाख गर्दा कति भयो? 1 करोड चाहन्छु त हाम्रो यो पैसा खर्च छ भने त्यहाँ होला है। I'm sorry, मैले त तपाईँलाई किताबमा दिएर म कुरा गर्दैछु हो। यत्रो पैसा खर्च गर्दाखेरि what benefit you get it भन्ने कुरा। तपाईँले 1 करोड खर्च गरेर 5 करोड कमाउनु छ, I be happiest person. अब त्यसै गरी तपाईँलाई के 74 लाख रुपियाँ अदर प्रोग्राम एक्सपेन्सेस भनेर भनेछ, त्यसबारेमा 10-20 करोड कुन फाइदा गरेछ भने त I don't say anything, thank you very much भन्ने। तर धेरैसो कम्पनी, धेरैसो ब्याङ्कहरूमा के देखिरहेछ भने यहाँ लेख्दाले यो लेखिदिने, सिएसआर भन्ने, बिएसआर भन्ने, अर्कोतिर गएर आफ्नै मान्छे आफ्नै केमा इन्सेन्टिभमा खर्च गर्ने, यहाँ गर्ने उहाँ गर्ने भनेको कुरा यो सबै यहाँ डाइरेक्टर यहीँ हुनुहुन्छ। तपाईँहरूलाई मेरो नम्र निवेदन छ भने तपाईँहरूले एकतालि सिएसआरमा खर्च भएको, अरूहरूमा खर्च भएको सिओ साहब तपाईँहरू बस्नुहोस् कि सेयरधनीको बार बार यस्तो आवाज आएको हुँदाखेरि यसमा चाहिँ ध्यान पुर्याएर कागजपत्र चेक हुनु पर्यो, हेर्नु पर्यो भन्ने भावना तपाईँहरूमा जागोस् भन्ने हिसाबले मैले निवेदन गरेको है। यसमा तपाईँले विचार गर्नुहोस् कि यस्तै कुरा गर्दाखेरि अब अरूले भन्दाखेरि त मेरो साथीले व्रत बोल्यो कि भन्ने कुरा, मैले व्रत बोलेछ बाबु, बोल्नु मलाई धेरै छ, तर यहाँ मैले कुरा गर्नलाई हामी त तपाईँको वेल विसर शिखर इन्सुरेन्स सिओ साहब, यो कम्पनी राम्रो होस्, राम्रो गरोस् भनेर हामी यहाँ सकि नसकी यहाँ यो ताता दुधु के के मिलाएर लेखेर प्रिपरेसन गरेर बोल्न आइरहेछ भनेपछि आज एक दिन बोल्दाखेरि पनि तपाईँहरू सुन्नलाई चासो नराख्ने, सेयरहरूलाई भात सात खुवाएर लगारिहाल्ने, कोही चिया खाए चियाबाट लगार्ने, त्यो नगरिकन तपाईँले एउटा कमिटमेन्ट के हुनुपर्छ भने all shareholder should present here. अब उहाँलाई सुन्न इच्छा छ भने बेग्लै कुरा हो, म सुन्न बसै भन्दिनँ। तर तपाईँ यहाँ मान्छे बोल्दा बोल्दै त दाल भात तरकारी अब कुखुराको लुम्सा सुम्सा के छ अरे सब गएर खाएर आइसक्यो, मलाई किन नखान गयो भन्छ। मैले त बोल्नै छ बाबा, यहाँ कुरा सुन्नै छ भने बसिरहेको हो। त्यस कारण यो अलावा मेरो एउटा सिन्सियर रिक्वेस्ट के भने हाम्रो बुद्ध एयरको पनि यहाँ छ बिग चङ्क अफ सेयर है, त्यो बुद्ध एयर पनि सिओ साहबले यसो मिल्छ भने रिक्वेस्ट गरिदिने। बुद्ध एयरको हाकिमलाई एउटा मेसेज के जानु पर्यो भने हामी शिखर इन्सुरेन्सको सेयरधनी 60 वर्षभन्दा माथि अथवा 50 वर्षभन्दा माथि कोही मान्छे तपाईँ एयरलाइन्स चढ्नु आयो भने हाम्रै शिखर इन्सुरेन्सको 25% माइनस दिन्छु, आँटै छैन भने मैले चलाएमा भनिदिन्थेँ ल, हो 25% दिन्छु भनेर।
अझै 50 भन्नुपर्छ।
अहिले बुद्ध एयरको त भन्नुहोस् त, झापालाल भयो भने बिग्रियो के भने भनिदिने गरिदिने।
अर्को यहाँ हाम्रा आउनुहुन्छ विकास राणाजीको पुत्रजी है, तपाईँ एयरलाइन के भाइ बिर्सिने के? ए समिट इयर, ल भाइ तपाईँ गएर बुवालाई भन्नुहोस्, समिट इयरमा हाम्रा यो बुद्ध त्यो यो शिखर इन्सुरेन्सका 60 वर्षभन्दा माथि आएर कोही चढ्यो भने त्यसलाई 20% दिने भनिदिनुहोस् न। कति मान्छे तपाईँ चढ्न आउँछ, मै आइरहेको छु त भोलि नै, त्यस्तो गर्नु पऱ्यो। कोही यहाँ मेडिकलको मान्छे होला, मैले अझ सुनेको उनले हाम्रो लेडिजको फर्स्ट हुनुहुन्छ नि, तपाईँ नाम के डाक्टर साहब? के नाम भने? ल त्यसै होस्, डक्टर भन्ने सुने। डक्टर भएपछि मैले तपाईँलाई के भन्न लाग्यो भने डक्टरले नै बोलिदिने क्या, तपाईँहरू बिरामीमध्ये कोही भने मगाउनुहोस्, तपाईँले 10% 20% छुट दिन्छु भन्नुहोस् न, यो प्रचारै हुन्छ यो। अनि आँट आँट आफै मात्र खाने होइन। त्यस कारण म तपाईँहरूले मेरो त एउटा म नेपालीको नाताले नेपाली सबैको मङ्गल होस्, जय होस्, सबैले खान पाओस्, आफै मात्र 5-6 करोड खाने भने अर्कालाई पनि 1-2 लाख दियोस् भन्ने कुरा गरेको मैले। भन्दाखेरि जगन्नाथ आचार्य के छ त्यो आचार्य पो उसलाई चासै छैन। त्यस कारण सबै यो कुरा राखेर छोड्नुहोस्। त्यस कारण अब लङ लास्टमा के भन्न चाहेँ भने यो हाम्रो शिखर इन्सुरेन्समा उहाँ अध्यक्ष जो नयाँ आउनुभएछ अग्रवालजी होइन, उहाँको नि होटल छ कि के छ भने सुने है, मिल्छ भने त्यहाँ गएर चिया खानलाई त्यो पनि हामीले सुविधा पाउँ। हाम्रो काम माग्ने हो, तपाईँ दिनुहोस् नदिनुहोस् बेग्लै कुरा होला भन्ने कुरा मैले भन्ने। तपाईँ एउटा चाहिँ लेख्नुहोस् भने हाम्रो शिखर इस्योरेन्स सेयर धनी कोही आयो भने if I हो 60 years I'm 10% 20% सुविधा दिनुहोस् भन्ने आँट चाहियो भने पैसा भएर हुन्छ, बोलिदिन काम छ, भयो होला नभए यत्रो सिट भन्छ नि हाम्रो सिपाही, त्यही हुनुपर्छ क्या। अब यहाँ गर्ने के होइन। यस कारण यो दुई चारवटा कुरा राख्दै कन्क्लुजनमा मैले के भन्न चाहेँ भने अहिले इन्सुरेन्स कम्पनी नेपालमा चलिरहेको मध्येमा this one is एउटा एक्सलेन्स पारमा छ। हामीले यो सुन्ने तपाईँहरूले के भने यही बखतको तपाईँहरूले घोषपेस सुन्ने, हाम्रो सेयरधनीको मिठो नमिठो जे जे गर्छ त्यो कुरा सुन्ने, त्यसबाट तपाईँ सुध्रिने। त्यस कारण मेरो एउटा सुझाव अहिले यहाँहरूलाई त्यही हो कि हामीले कहिलेकाहीँ तलमाथि बोल्यौँ, तपाईँहरूलाई गालीसाली गरे पनि सहनुपर्छ, यो राम्रै कुरा हो भनेर बुझ्नु पऱ्यो नि। यी दुई चारवटा कुरा राख्दै यी बचरा कर्मचारीहरू साह्रै कर्मठ छन् यहाँकै। हाम्रो लवराजीले भन्छ हे कर्मचारी जस्तो राम्रो दक्षता हासिल गरी एकदम राम्रो, उहाँहरू सिओ साहब झन् एकदम उच्च हिमालभन्दा माथि शिखरको मान्छे भन्छ यसले, ए शिखरभन्दा माथिको मान्छे लौ, अनि खुसी हुनुहोस् तपाईँहरू। त्यहाँ मैले त्यो भन्नुभन्दा कसैको यो लिप सर्भिसमा जाने भन्दा भएको कुरा हेर्नुहोस्, त्यति सुन्नुहोस्। तपाईँको कम्पनी is very safe, धेरै राम्रो छ, सेक्योर छ, प्रोटेक्टिभ छ, त्यसमा चिनिरहेको छु, साथीभाइको अलिक चासो छ। तर तपाईँहरूले हाम्रो आशा विश्वासलाई मार्न दिन भएन। अर्को साल हामीलाई अहिले 10% दिनुभएछ, अब हामीले तपाईँलाई 20% देऊ भन्दिनँ, त्यो 10%बाट नघट त्यहाँ पनि भएन भने 12% गर्नुहोस्, वर्षमा 1% दिनुहोस् कि कसो है बाँडे ए 15 12% मिलाइदिनुहोस् ल भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिने। सञ्चालकहरू यत्रो अब मेरो काम गर्नुभयो, त्यसको लागि तपाईँलाई सबैलाई धन्यवाद दिने। विशेष धन्यवाद त्यो सिओ एकदम गालामा हात राखेर पनि सुन्नुभयो, त्यसको लागि धन्यवाद दिने। म यहाँबाट बिदा भएर जान्छु। मैले तपाईँहरूले जे रिक्वेस्ट गरेको छु त्यो हामी सेयरधारीले सुविधा पाउने मिलाइदिनुहोस्। यो स्कन्द भाइको के छ त्यो कुनै कम्पनी छैन, हामीले गरिदेऊ बाबु, ल सुविधा देऊ क्या है। यी दुई चार कुरा गर्दै आखिरमा I would like to say thank you very much to all the staff. हेर्नुहोस् तपाईँ सञ्चालक को को हुनुहुन्छ सुन्नुहोस् कहाँ, र आज एक दिन पनि नसुन है त्यो को कुन चाहिँ सञ्चालक तपाईँ हेर्नुहोस् है। ओइ मर्जी यहाँ सुन्नुहोस्, आजको दिन त तपाईँ हामी बोलेको सुनिदिनुहोस् न, आफै गफ गर्दै नि। सञ्चालक पनि केही मर्यादा हुनु पर्यो अनि हामी मूर्ख छौँ।